नमस्कार, किताब यात्राका साथ म डम्बर रसिक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यो किताब फाइन प्रिन्टले पहिलो पटक 2068 सालमा छापेको हो। कतार घुमेर कतारे निम्ता। मैले संग्रौला सरलाई खोजेको। हजुर, म बोल्दैछु। दुईतिरका वचन बीचको समयको झिनो अन्तरालबाट लह काटे। फोनमा गुन्जिएको यो स्वर 10 गजा पारी धेरै परबाट आएको हुनुपर्छ। यो सात समुद्र पारी सपनाको खेती गर्न हिँडेका मेरा प्रियजनको स्वर होइन, न त यो कुनै दूर देशबाट मलाई आकल झुकल फोन गर्ने कुनै अल्प चिनारुकै स्वर हो। अनुहार नदेखिएका र बोली नसुनिएका को हुनन् यी हलोवाले मनुवा? म दीपक भेटवाल। को दीपक भेटवाल? अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतारको अध्यक्ष म। अध्यक्षज्यू नमस्कार, सरलाई एउटा निम्ता गरौँ भनेर आज्ञा होस्। वार्ताको पयो तन्किँदै जाँदा आज्ञाको अर्थ खुल्दै गयो। कतारको नेपाली साहित्य समाजलाई लक्ष्मीप्रसाद देवकोटाको शतवार्षिकीको छेक पारेर लक्ष्मी जयन्ती मनाउन रहर लागेछ। हो, त्यसैको निम्तो रहेछ। कतारमा बिदा हुने दिन शुक्रबार र नै बिदाको अवसर छोप्न कार्यक्रम सन् 2008 को अक्टोबर 24 शुक्रबार जुराइएको रहेछ। आइजाई र बसाई खाई खर्च यतैबाट बेहोरिनेछ। निम्तामा सम्मोहनको पाइन हाल्दै उनले भने, समय दिन सकिएला सर? स्वभावगत दुर्बलतावश दायाँ बायाँ केही नसोचिकन मेरा ओठबाट वचन फुत्किहाल्यो, हुन्छ नि त, म आउला। धन्यवाद सर। दीपकको स्वरमा दङदासको भाव गुन्जियो। तैपनि बुढो नआउला कि भन्ने आशंकाले होला उनले सोर्स फोर्सको अन्तरङ्ग कुरा चलाइहाले। भने कतारे कान्तिपुरका देवेन्द्र भट्टराईले थप कुरा गर्नुहुनेछ। कतार चिताउँदै नचिताई अविदित भूमिबाट निम्ता आयो। निम्तामा सद्भावको मधुर गुन्जनको छनक पाएँ मैले। निलो आकाशबाट चामत्कारिक वर्षा भएझैँ आइलागेको त्यो निम्ताले मेरो मानसमा नाना थरी भाव तरङ्ग जगाइदियो। मलाई चुलबुले केटो छँदा भूगोलमा पढेको पाठ सम्झना भयो। पाठमा सहारा नाउँको विस्तीर्ण मरुभूमि थियो। जता हेरे पनि दूर क्षितिजसम्म फुङ्ग उडेको उजाड बगरै बगर, बालुवै बालुवाले ढाकिएको भावर मरुभूमि, जहाँ एउटा अनौठो चौपाया पाइन्छ। ज्यान जलेर सुकुटी हुने खालको हप हपी गर्मीमा हप्तौंसम्म एक थोपो पानी नखाइकन बाँच्न सक्ने ज्याद्रो जन्तु। मेरो पाठ्य पुस्तकमा बडो सम्मानले पुकारिने त्यस चौपायाको नाउँ थियो मरुभूमिको जहाजरूपी ऊँट। पराश्रय, भ्रष्टाचार र द्वन्द्वले जर्जर भएको नेपाली अर्थतन्त्रलाई घिटीघिटीको दशामै भए पनि बचाइराख्न रेमिट्यान्सको सानोतिनो खोलो बगेर आउने अरबी भेगको कतार। सुनि जानेको कुरा हो, यो रेमिट्यान्स नेपालीको फगत प्राविधिक सिप, काँचो पसिना र जाँगरको फल होइन, बरु यो त ती बन्धु बान्धवका आँसु र रगत, न्यास्रो र औडाहा, सुस्केरा र विलापको एकमुष्ट फल हो। अनमोल तेलको अथाह भण्डारमाथि एकल विश्व साम्राज्यका बन्दुके दाताहरूका लोभी दृष्टि परेको कतार। ठिकै छ, म त्यो कतार जान्छु र सुनि जानेका सबै कथा व्यथालाई यथार्थको ऐनामा रुजु गरेर नजिकैबाट नियाल्ने यत्न गर्छु। यसरी मनमा कुरा खेलाउँदा खेलाउँदै कतार जान मेरो खुट्टो उचालिसकेको थियो। निहु बन्यो देवकोटा गुरुको अजम्बरी सम्झना। साहित्यका अनुरागी नेपालीलाई आपसमा भेट गराइदिने कायदाको निहु। यही निहुको लहरोमा झुन्डिएर कतारतिर हान्निन मैले भावनाका उमङ्गमय पखेटा फिजाएँ। सर, म कतारबाट देवेन्द्र भट्टराई बोलेको। जय नेपाल देवेन बाबु। प्रत्युत्तरमा हँस्यौलीको पुट देखेर होला देवेन बाबु हल्का हाँसे। कुरा उही निम्ताको हो सर, कुराका जरामा उकेर लाउँदै तिनले भने, नेपालीहरूको आँसुले सिन्चेको यो उजाड मरुभूमिमा सरको ख्याल साह्रो न्यास्रो लागेको छैन। कतिखेर भेट्न पाउला भनेर उखर माउलो पर्खाइमा छु म। दीपकजीसँग कुरो के भयो सर? कुरो सदर भो। यताउति सैर गर्नलाई दीपकको आफ्नै गाडी छ, छनलाई भाडाको कबाडी कान्तिपुरको पनि छ। कुरो पक्का भो होइन त सर? पक्का भने पक्कै सही। ख्यालख्यालमै वचन त दिएँ, तर भिसा, हवाई टिकट आदिको चाँजो कसले मिलाउने हो मलाई थाहा पत्तो छैन। एकाध दिन म त्यसै त्यसै अन्यलको कुहिरोमा हराएँ। नाथे होसल्याङ्गे स्वभावले गर्दा निम्ता गरी पठाउनेको फोन नम्बर जोगाइराख्न पनि मलाई होस भएनछ। सर, म दीपक भेटवाल। फेरि फोन आयो।
भिसाका लागि पासपोर्ट स्क्यान गरी पठाउन उनले मलाई ताकिता गरे। बल्ल कुरा बुझे, भिसा र हवाई टिकटको चाँजो उतैबाट मिलाइने रहेछ। बस अब भने मेरा आँखा अगाडिको बेचैनीयुक्त अन्यलको कुहिरो सनक्कै फाट्यो। दुई हात थापेर बाटो हेरिबसेको छु म। कार्यक्रम हुने दिन मुखमुख आउन लागिसक्यो। भिसा र टिकट आज आउला कि भन्यो छैन, भोलि आउला कि भन्यो छैन। यसबीच दीपकले मलाई सोधे, सर टुरिस्ट भिसामा आउँदा अध्यागमनलाई 1500 अमेरिकी डलर देखाउनु पर्छ, त्यताबाट त्यति जोहो गर्न सकिएला? मेरो उही होस्ल्याङ्गे स्वभावको पन्तुरोबाट स्वस्फूर्तताले उही लहडी उत्तर निस्क्यो, खै सकिएला कि? उता दीपक ढुक्क भए, यता मेरा कञ्चटमा चिटचिट पसिना आयो। ब्याङ्कमा मेरो खाता छैन, खल्तीमा चुनदाम छैन। गृहमन्त्रानी अमेरिकामा नवजात नाति जुनियर सिग्देलको स्याहार सुसार गर्न गएकी छन्। जोसँग पैसा छ ती मेरा साथी भएनन्, जो मेरा साथी हुन् तिनलाई पैसाको दुःखै दुःख छ। अनि लाख रुपियाँभन्दा ज्यास्ती त्यत्रो रकम मैले कताबाट कसरी जुटाउनु? निहुरिएर लज्जित हुँदै मैले दीपकलाई बिजुली पत्र पठाएँ। सरी दीपक, यो लन्ठो म लन्ठबाट पार नलाग्ने भो। देवेन्द्रको अनुरोधमा केसाङ छेतेनले $1000 म कहाँ पठाइदिए। दीपकले पछि $500 थपुवा गरे। डलरको गर्जो त टर्यो नै, तर भिसा र टिकटको भने अझै पत्तो छैन। घटनाले नाटकीय रूप लियो। नाटकको पर्दा उठाउँदै दीपकले खिन्न स्वरमा भने, सर भिसा हात पर्न समय लाग्ने भो, तसर्थ कार्यक्रम सार्नुपर्ने भो। सर अक्टोबर 31 मा आउन सकिएला? प्रश्न भुइँमा खस्न पाउनु छैन। उही तालले यताबाट उत्तर फुत्किहाल्यो, ठिकै छ, म आउला। धन्यवाद सर। झर्केला कि भन्ठानेका हुँदा हुन्, तर फेरि पनि सहज स्वीकृतिको जवाब सुनेर दीपक अतिरिक्त दङ्ग परे। आउला त भने, तर घरायसी बन्दोबस्तको कुरा सम्झेर म फेरि परेँ रणभुल्ल। अक्टोबर 28 को दिन घरबुढी अमेरिकाबाट नेपालतर्फ उड्दै थिइन्। उनी घर आइपुग्नु, म घरमा नहुनु, यसलाई उनले उपेक्षा, अपमान वा लापरवाही के ठान्लिन्। बडो असहज मान्दै अमेरिकामा फोन गरेर बुढियालाई कतारे बन्धुहरूको साह्रो गाह्रो बुझेर मैले दिएको बाध्यात्मक वचनको अर्थ खुलाएँ। बुढीमाउको मौन प्रतिक्रियामा मैले गाढा असन्तोषको छनक पाएँ। पछि छोराले धन्न टिकटको मिति केही दिन अघि सारेर म कतार जानु अघि हामी बुढाबुढीको पुनर्मिलनको चाँजो मिलाइदियो। बल्ल भिसा र टिकट आयो र सँगसँगै आयो होटल कक्ष रिजर्भेसनको निस्सा पनि। त्यो देख्दा मेरो विस्मित चित्तमा यत्तिरीका यारहरू हो भने जस्तो भाव तरङ्ग उठ्यो। कतार जानुको मेरो अभिष्ट भयङ्कर तारे होटलको सुखशैल र मोजमस्ती भोग गर्नु थिएन। अभिष्ट त कतारको नेपाली जीवनलाई नजिकबाट चियाउनु पो थियो। मलाई आश्वस्त तुल्याउँदै देवेन्द्रले बिजुली पत्रमा लेखी पठाए, होटलबारे पिरै नगर बुढा, हामी दुई भाइ सँगै हिँडौँला, सँगै खाउँला, सँगै सुतौँला। थाहा पाएँ होटल रिजर्भेसनको नाटक त नोकरशाहीका आँखामा हालिने छलकारी छारो पो रहेछ। टिकट यकिन गर्न म गल्फ एयरवेजको बुकिङ अड्डा हात्तीसारमा हाजिर भएँ। लोडसेडिङले कम्प्युटर सिस्टमको सातो लिएको बेला परेछ। बिजुलीको उचाट लाग्दो प्रतीक्षामा मलाई 1 घण्टा कुराइयो। बिजुली आयो, कम्प्युटर सिस्टममा प्राण सञ्चार भयो र सुरु भयो टिकटको कामदाम। क्युमा म निकै पछि थिएँ, त्यसैले मलाई बुकिङ कक्षको गतिविधि निहाल्न मनज्ञ मौका मिल्यो। गोरागोरी र सुकिला मुकिला टिकटार्थीको काम फटाफट भइरहेछ, तर खन्च्याङ मन्च्याङ भएका मैला लुगा र कपडामा सस्ता जुत्ता लाएका निन्याउरा अनुहारभरि धक बोकेर उभिएका युवाप्रतिको व्यवहारमा भने चर्को उपेक्षा र असह्य अपमान ओहिरो लाग्दो छ। टिकट काउन्टरमा बसेका 18-20 वर्षका ठिटीले प्रत्येक जसो कामदारलाई हियाएको र थर्काएको मैले शिर निहुर्याएर सुने। अस्ति मैले यो मिलाएर ल्याउनु भनेको थिएँ, कान छैनन् कि क्या हो? यति कुरा पनि नबुझ्ने तपाईँ कस्तो मान्छे हो? म त गरिदिउँला रे लौ, तर पछि केही पर्यो भने त्यसको जिम्मा तपाईँकै हो नि। होइन, तपाईँ कुरै बुझ्नुहुन्न कि क्या हो? उही कुरो भन्न फेरि किन आएको? यो थियो खाडी भेगमा काम खोज्न जाने नेपालीको हुर्मत रूपी नाटकको पहिलो दृश्य, त्रासद दिनको संकेत दिने अशुभ बिहानी भने जस्तो। अध्यागमनको अन्तरे टिकट हात पर्यो। गल्फ एयरको अभद्र टिकट गृहबाट घरतिर आउँदा बाटोभरि मलाई ती निरीह अनुहारहरूले पछ्याइरहे। आफ्नो देशमा पसिना बगाएर जीवन धान्ने इलम नपाएर भावर खाडी क्षेत्रमा भाग्य अजमाउन रहर गर्नेहरूका विवश अनुहार। गल्फ एयरको टिकट गृहमा बिना कुनै कसुर पटके चोरलाई झैँ केरकार गरिएका निमुख अनुहार। धमिला सपना अघि लाएर अनिश्चित भविष्यको खोजीमा सङ्कोच र दुविधाका साथ बिरानो देशमा जान श्रापित मनुवा अनुहार। टिकट खल्तीमा बोकेर घर पुगेको मात्र थिएँ, कतारबाट सुमिजासी दीपक झुल्किए। मलाई कतारको बाटो खुलेको थाहा पाएर उनी खुसी भए। ल अब भने भेट हुने भो, बास बास, अबलाई पक्का भो। जीवनको एउटा सानो बाजी जिते जस्तो प्रसन्न स्वरमा भेटवाल बाबुले मलाई अर्को एक डोज अर्ती दिए। सर, नेपालको अध्यागमनमा $500 मात्र देखाउनुहोला, नत्र यतिका डलर कहाँबाट ल्याइस् भनेर अत्तो थाप्न कति बेर छैन। जी हाँ, हजुरको जो मर्जी। कुरा सन् 2008 अक्टोबर 27 को भोलिपल्ट 4 बजे मलाई एयरपोर्ट हाजिर हुनु थियो। म फुर्तीसाथ चक्काधारी फुच्चे हाते बाकसमा सामान मिलाउन थालेँ। डलरदाता केसाङ छेतेनले मिठा मुखे देवेन्द्रलाई खुबै मनपर्ने चप्परी जस्तो लाखामरी कोसेली लगिदेऊ भनी म कहाँ पठाएका थिए। जेरी गोविन्दको नाउँले चिनिने चाबेलवासी रसायनविद मित्र गोविन्द अधिकारीले चेतावनी जारी गरे। भिडियो क्यामेरा मापाको हुन्छ, त्यसले गुलियो पदार्थमा घुलन भएको लाखामारीको डरलाग्दो कालो फोटो खिच्छ र बित्थाको झमेलो आइलाग्छ। तिनको चेतावनी सुनेर त्यो दीर्घजीवी सुस्वादु चप्परी बाकसमा हाल्न मलाई आँट आएन। एक मनकारी महिलाले देवेन बाबुलाई टक्र्याउन एक बोतल वाइन छाडेर गएकी थिइन्। तिनले लजाउँदै यो फलानीले पठाएको नभनिदिनु भनेर भनेकी थिइन्। ठिकै छ, मैले तिनलाई आश्वस्त तुलाएको थिएँ। माथि कतै अविदित लोकबाट कुनै अनाम अप्सराले पठाएको प्रेमको कोसेली हो भनिदिउँला। मेरो उत्तरसँगै मेरो पिँढीमा हाँसोको हल्का वर्षा भएथ्यो। पोहोर कतार घुमेर फर्केका नारायण वाग्लेले अर्को फरमान जारी गरे। वाइनको बोतलले नदुखेको टाउको दुखाउँछ, त्यो मरिगए नलानु। नजान्ने नाथेले जान्ने भुक्तभोगीका अरन खटन त मान्नै पर्यो। मैले भारी मनले ती जिनिस नलाने अठोट गरेँ। प्रियजनलाई अनुरागको कोसेली भनेर पठाउन मन गरिएका वस्तु लैजान नसक्दा मलाई त्यसै त्यसै खल्लो लाग्यो। देवेन्द्र र दीपकका हातमा एक एक थान सौगात त राखिदिनै पर्यो। सम्झनाका कुइनेटाहरू र माइक्रोसफ्टदेखि बाहुनडाँडासम्म दुई दुई थान कुमे झोलामा हालेँ। ठिकै हो, केही चिज छुटे पनि सट्टा भर्ना आखिर केही त हुने भो। बाटो लाग्न पिँढीमा निस्केको थिएँ। सुख दुःखका टोलिया मित्र केशव आचार्यको फोन आयो। खगेन दाई, म आधा घण्टामा आइपुग्छु। सोचे कायदा हुने भो बा। आइएमएफको जागिरमा फलेको केशवजीको नयाँ गाडीमा सुलु सुलु बग्दै एयरपोर्ट जाने भइयो। उनी परे अन्तर्राष्ट्रिय उडानमा बेसारत प्राप्त गोर्खे यात्री। तसर्थ मलाई थप निशुल्क मार्गदर्शन पनि प्राप्त हुने भो। गाडीमा हरर आइपुगे केशवजी। मेरो पहारिलो पिँढीमा अलि बेर बसेर चियाको सुर्पो र चुरोटको सर्को ग्रहण गरियो। कुरै कुरामा उनले मलाई स्मरण गराए, केही एक्स्ट्रा डलर जोहो गरियो? अह, त्यो लेठो गरिएन, गर्नु पर्थ्यो। शब्दमा झोक्का हालेर उनले भने, आँखामा पर्ने केही नयाँ नौलो चिज किनमेल गर्न कस्तो काम लाग्थ्यो, हेर्नुहोस् दाई, पछि थकथकी लाग्छ। आफ्नै तालले मैले भने, खल्तीमा अनावश्यक बोझ नहुनु नै मनमा चैन हुनु हो कि कसो? तैपनि खाने सुत्ने प्रबन्ध लड्काहरूले गरिहाल्छन्, बाँकी अगडम बगडम कत्रो कुरो हो र। केशवजी परे किनमेल र खानपिनको मामिलामा बडो शौखिन मनुवा। अनुहारको भाव हेर्दा लाग्यो उनको प्रिय पथ नअँगालेकामा उनी मसँग बेखुस भए। गृहलक्ष्मीसँग बिदाबारी भएर हामी बाटो लाग्यौँ। मुलायम आसन छ चिटिक्क परेको कारको। मेरो समीपमा छन् कारपति केशवजी। एयरपोर्ट नपुगुन्जेल बाटोभरि उनले मलाई ट्रान्जिट शिक्षा दिए। विमानबाट ओर्लेर एक्जिटपट्टि नलाग्नु, आफू जाने गेट नम्बर हेक्का राखेर त्यो खोज्दै लमक लमक लम्किनु। गेट नम्बर बडेमाको टिभीले देखाइरहेको हुन्छ। गाँठे नाथे एक ज्यानले यात्रा सम्बन्धी शिक्षा कति कति जनाका कति सुन्नु। एयरपोर्टमा गजब भयो। टर्मिनल भवनमा केशवजी मसँग कुम जोडेर बिरालो झैँ लुसुक्क छिरे। चेकवाला गेट पालेले रोक्न चेष्टै गरेन। आज गजब भयो। केशवजीको मुखबाट विस्मययुक्त वचन प्रकट भयो। भिआइपीहरूको कुरा बेग्लै हो। यसअघि टिकट बिना जनसाधारणलाई कुनै हालतमा प्रवेश दिइन्नथ्यो। अनि आज भने गजबी भो। नजानेको बाटोमा अनुभवी पात्रका पछि लाग्नु पाउनु जीवनमा ठुलै सुविस्ता हो। केशवजीले गर्नुपर्ने सबै काम ट्याकटुक मिलाइदिए। पहिले राहदानी फारम लिएर भरिदिए, अनि एयरपोर्ट ट्याक्स बुझाएर त्यसको निस्सा लिए, अनि बोर्डिङ पास वितरकलाई भने, भाइ बुढा मान्छेलाई झ्यालको सिट मिलाइदिनुहोस् है, म उहाँलाई चिन्छु। पासदाताले भने, म पाठक हुँ, यो अगाडिपट्टि झ्यालको सिट हो। एलिभेटर याने उत्तोलक लिफ्ट देखाउँदै हात समातेर ल्याइएको बालकलाई झैँ केशवजीबाट मलाई अन्तिम आज्ञा भयो, दाई दुवै खुट्टा झ्याप्प राख्नुहोस्। आज्ञा खुरुक्क पालन भयो। तलामाथि पुगेर मैले केशवजीलाई बाई बाई गरेँ। सहयोग गर्न पाएकोमा तल उनी दङ्ग, सहयोग पाएर माथि म फुरुङ्ग।
तपाई रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। अध्यागमनको खाली काउन्टर अगाडि हाजिर भएँ म। काउन्टरभित्र कुर्सीमै बिलौलान्की जस्ता सानो काठीका कारिन्दा रहेछन्। नियालेर हेरेँ, ती मानव मलाई राणाकालीन खरिदार जस्ता लागे। भेष, मुद्रा, भङ्गिमा सबै फुङ्ग उडेका। हेर्दैमा उच्चाट लाग्दा मैले आवश्यक लिखतहरूको बिटो कारिन्दालाई टक्र्याएँ। घोसे मुन्टो लाएर तिनले लिखतमाला सरसरी पल्टाए। एक पटक, दुई पटक, तीन पटक। कहाँ जाने हो? उसै गरी कागजात पल्टाउँदै आँखा उचाल्दै नौचालिकन तिनले सोधे। कतार जाने। के काममा जाने? देवकोटा जयन्तीको निम्तामा। हेर्छु तिनको अनुहारमा कुटिलताको छाया उत्रेको छ। मानौ कागजात पल्टाउँदै ती सानोतिनो शिकारको खोजीमा छन्। ल, तिनले फेरि पनि कागजात पल्टाए। निम्ता पत्र खै त? जान्नेहरूले त्यो बोक्नुपर्छ भनेनन्। निम्तामा जाने भन्ने प्रमाण खै त? प्रमाण यिनै हुन्, मैले भने। राहदानी छ, 7 दिनको टुरिस्ट भिसा छ, हवाई टिकट छ, होटल बुक गरेको निस्सा छ, देखाउनु पर्ने भए खल्तीमा $500 क्याट छ, अरू प्रमाण के चाहियो? निम्तामा जाने भन्नुहुन्छ, निम्ता पत्रै छैन। तिनको मुन्टो घोप्टोको घोप्टै छ। तिनले फेरि पनि कागजात सरसरी पल्टाए। सके ती मनुवा लोभिँदै सोच्दै हुँदा हुन्, प्रमाणको बल्छीमा शिकार पर्ने भो। सोचे, अघिल्लो दिन गल्फ एयरको अड्डामा हेपिएर नुर गिर्याएकाहरू कति सजिलै यस्ता अन्तरेका बल्छीमा अल्झिँदा हुन्। सोझा सिधा जनहरूलाई बल्छीमा अल्झाउन खप्पिस यस महलका अन्तरेलाई मानौ न लाज छ, न घिन छ, न कसैको डर छ। र नै त बित्थाको अत्तो थाप्दै यो अन्तरेकाजी अदृश्य अगस्ती हात पसारेर भन्दो छ, निम्ताको प्रमाण खै? के भन्नु न के भन्नु, बिलखबन्धनमा परे म। माथि सिंहदरबारमा विद्रोहबाट आएका प्रचण्ड प्रधानमन्त्री भएका छन्। तिनको गणले थेगो झैँ जपिरहने राज्य र राज्य चलाउने पात्रहरूको चारित्रिक रूपान्तरणको कथा समस्त आकाशमा गुन्जायमान छ। तर त्यही आकाशमुनि अध्यागमनमा बाह्रमासे शिकारीको चाल यस्तो छ। अब भने मलाई रमरम झोक चलेर आयो र आफूसित जो भएको अस्त्र प्रयोग गर्न म विवश भएँ। हल्कासँग खुट्टो थचार्दै र काउन्टर ट्याक्क ठोक्दै स्वर उफारेर मैले भने, म छद्मवेशी मानव होइन। म कतै भाग्न, लुक्न वा लुट्न हिँडेको होइन। मेरो कुरो सोझो छ। मेरो नाम फलानो हो। म कान्तिपुरको लेखक। अन्तरे झस्क्यो। यसुक्क मुन्टो उठाएर उसले मलाई पुलुक्क हेऱ्यो अनि झ्याप्प छाप ठोकेर मलाई अग्रगमनको द्वार खोलिदियो। मनमा नै मुसु मुसु हाँस्दै म प्रतीक्षा कक्षमा छिरेँ। विशाल कक्ष अघि नै खचाखच भरिएको थियो। आसन नपाएर कति यात्रु त अलपत्रसँग उभिएका थिए। कोठामा सरसरी आँखा घुमाउँदा देखेँ त्यहाँ कोही गोरागोरी छन्, बाँकी सबै नेपाली बान्कीका मनुवा। तिनका पोसाक र जुत्ता, झोला र अनुहार हेर्दा ती श्रमिक हुन् भनेर सहजै लह काट्न सकिन्थ्यो। तपाईँ कुन कम्पनीमा? मैलो ब्याकप्याक बोकेका एकजना भाइले मलाई प्वाक्क सोधे। कम्पनीमा होइन, म निम्तामा। ए, तपाईँ म्यानपावरपट्टि हो? होइन, म त अतिथि। श्रमिक नेपालीका नजरमा खाडी भेगतिर जाने नेपाली कि त कुनै कम्पनीको कामदार हुँदो रहेछ अथवा म्यान पावरको मालिक। म साहित्यिक निम्तोमा जान लागेको हुँ भन्दा कतिले कुरै बुझेनन्, कतिले बुझेर पनि पत्याएनन्। चिनारी गाँस्ने मेसोमा एकजना गुल्मेली ब्राह्मण फेला परे। ती साउदी अरेबियामा अलि वर्ष काम गरेर कतार पसेका रहेछन्। देश खाएर शेष भएका उपयोगी जीवात। मान्छे भने साह्रै नै सानो काठका, तर तिनका कुरा भने छुरा जस्ता। तिनले मच्ची मच्चिकन खाडी क्षेत्रको आफ्नो सुख र दुःखको अनुभवका कुरा तिखो न तिखो स्वरमा सुनाए। तिनका ज्यानको लघुता र तिनको फुर्तीको उच्चता देखेर तिनका वरिपरिका जो पनि मुसु मुसु हाँसिरहेका थिए। तिनको काठ र तिनको चुरीफुरी देख्दा मलाई ती मरिच मानव रहेछन् भन्ने लाग्यो। ती मेरा पाठक रहेछन्। अबलाई ती मेरा हवाई गाइड बने। गल्फ एयरको भर्याङ चढ्दा अध्यागमनको अन्तरेको कटु सम्झना खोर्सानीको धुवाँ झैँ मेरो स्मृतिमा मडारिरह्यो। आकाशे ट्रकमा धुवाँ उडाउँदै गल्फ एयरको भर्याङमा पाइला राख्नु अघि पछाडि फर्केर यसो हेरे। यात्रुको होल कमेलाको ताँतीसरी स्याउ स्याउ छ। गर्दन तन्काएर अगाडिको विमान हेरे। त्यो तेर्सो परेर सुतेको विशाल पर्वत जस्तो छ। आफै त्यत्रो अजङ्गको छ। कसरी बोकेर उडाउँछ यस ढ्याके फलामचरीले यतिका मनुवालाई? त्यसै त्यसै चकित भएँ। यतिकैमा कसैले पछाडिबाट मलाई यसुक्क छोयो। मलाई छुने जीवात रहेछन् मेरा कुमकुमसम्म आउने उनै गुल्मीवासी मरिच मानव। दाइ, म सँगै छु। यसो भन्दा तिनका ओठमा गरिबिलो मुस्कान तुन्द्रुङ्गा झुन्डिएको थियो। ज्यानको जय होस्। मैले हात लम्काएर तिनका कुममा कृतज्ञताको भाव सञ्चार गरेँ। मेरो अगाडि भर्याङबाट यात्रु दुई तीन लहरमा माथि उक्लिरहेका थिए। त्यो दृश्यले मलाई फुच्चे बुद्ध एयरको सम्झना गरायो। त्यस फुच्चेको लुरे भर्याङ चढ्दा तल र माथि दुईजना सचेतक हुन्थे। तिनको काम कर्तव्य हुन्थ्यो एकपटकमा एकजनालाई मात्र चढाउनु। आखिर लुरे भर्याङ न हो, त्यो लचक्क लच्किन वा कर्याक्क भाँचिन के बेर। तर अहिले गल्फ एयरको यो लौह पर्वतको चौडा र बलिष्ठ भर्याङ मेरो अगाडि शानले खडा भएको छ। आ, तिमी कमिलाहरू एक पटकमा जतिसुकै जना चढ, म डेक चल्नेवाला छैन। भर्याङ उक्लेर म विमानमा पसेँ। भित्रको विशालता देख्दा बुद्ध एयरको लघु आकारमा खुम्चिएको मेरो मन एकसाथ विस्मित र पुलकित भयो। मलाई विकासीहरूले मस्ती मार्काको सभा चलाउने कुनै विशाल र सुसज्जित सभाकक्षमा भित्रिए जस्तो लाग्यो। बुद्ध एयरमा पस्दा सधैँ जसो मलाई साँगुरो निसास लाग्दो सुरुङमा पसे जस्तो लाग्थ्यो। अहिले मलाई फुक्काफाल मैदानमा पसेको अनुभूति भयो। सिलिङको अग्लाइ, भुइँको चौडाइ र आसनका लहर लहर बीचको मार्गको फराकिलोपन। अरे बाबा, यहाँ हर चिजमा विशालता छ। त्यो विशालताले मेरो मनको आकाशलाई यसरी विस्तार गरिदियो। चैनको अनुभव गर्दै दङ्ग परे म। म सिट नम्बर हेर्दै र बानी नपरेको बाटोमा अलमलमा पर्दै अघि बढेँ। पहिलो विशाल कक्षको पल्लो छेउमा पुगेको थिएँ। मेरा प्रिय मरिच मानव मलाई पछ्याउँदै आइपुगे। तिनले मलाई डोर्याएर अगाडि लगे र झन् अगाडिको तेस्रो कक्षमा मेरो सिट ठम्याइदिए। सँगै जाउँला है दाई, मायालु संरक्षकको भावमा तिनले भने। म पछाडि छु, ओर्लेर म बाहिर पर्खिरहँला। हस्। कुमे झोला थन्क्याउन भनेर आकाशे बाकस खोले, तर उचाइ र तागतले नभ्याएर मेरो झोला मुन्डिँदै मेरै टाउकामा बज्रियो। एउटी परिचारिकाले हस्याङ फस्याङ गर्दै आएर मेरो झोला आकाशे बाकसमा कोचिदिएन। इत्तेरेका अन्तरे मलाई लाज मर्नुभयो। म तिनका कुममाथिका मानवको त यो गति भयो भने गुलिमेका ती लघु मानवको के गति भयो होला। दाई, मेरो सिटछेउ बसेकी मङ्गोल मुहारकी ठिटीले बिन्ती बिसाइन्, अगाडि मेरो साथी छ, तपाईँ अगाडि उसको ठाउँमा बसिदिनुहोस् न है। मलाई त्यो गतिमान ढ्याकेमा बसेर झ्यालबाट बाहिरका दृश्यावली हेर्न अवधि ठूलो रहर थियो। त्यसैले भने, नाइ, म आफ्नै सिटमा बस्छु, बरु पछि सिट साटौँला। ठिटीले उठेर बाटो दिएन। म गएर दायाँ किनारको आफ्नो सिटमा बसेँ। बाहिर हेरेँ, अहो, म त भुइँभन्दा कति कति माथि छु। पछाडि तल, धेरै तल, भुइँ छुला छुला जस्तो गरी विमानको पखेटो दायाँतिर कति हो कति परसम्म तनक्क तन्किएको छ। अहो, त्यो कति लामो, अर्कातिर त्यत्तिकै लामो अर्को पखेटो छ। ती पखेटाको लम्बाइले विमानको आकारको विशालतालाई मेरो कल्पनामा झनै विशाल बनाइदियो। बाबै नि, यो फलामको ढिको, अजङ्गको यो चमत्कारिक यन्त्र लिक र सडक बिनाको शून्य आकाशमा पाइलट गुरुको मर्जी बमोजिम तिनले भने भनेको दिशातिर कसरी गतिमान हुन्छ। मलाई अलिअलि डर लाग्यो। यस डाइनोसरको इन्जिनले बिचैमा गति छाड्यो भने? धावन मार्ग छाडेर विमान मार्गविहीन गगन मार्गमा उठ्यो। त्यसले जमिन छाड्दा मलाई झड्का जस्तो केही पनि अनुभव भएन। मानौ एउटा कुशल चिलचरो पखेटा फिजाएर हल्का चालले आकाशमा उडेको हो। विमान आकाशको चुलीतिर बेगियो र अलि बेरमै मेरा नजरबाट धरती अलप भयो। अब देख्नु केही छैन, न धरती न आकाश, केवल विशालकाय लौहचरी अरबी संसारतिर हुइकिरहेको चेत मनमा छ। आकाशे खान्की आइपुगेको छैन। भुनभुन र गुनगुनको गन्जागोलमा केही पढ्न मलाई मन छैन। त्यसैले समय कटनी गर्न सिटमा सँगै बसेकी लड्कीसँग मैले सुरु गरेँ यात्रु वार्ता। बहिनी पनि कतारै जाने हो? होइन दाई, म लेबनान जाने। पहिलो पटक हो कि? होइन, 3 वर्ष बसेर 2 महिना अघि आथेँ, अहिले फेरि जानला। घर रहेछ तिनको काभ्रे पलाञ्चोक, नाम दिलमाया, जातले तामाङ। तिनको स्वभावमा उत्रो सङ्कोच मैले पाइनँ। मैले जे सोधे पनि तिनले फटाफट जवाफ दिइहालेन्। तर वार्ताको पयो बाटिँदै परिवारको अन्तर्कथातिर मोडिएपछि भने तिनलाई असहज लागेको मलाई सहजै अनुभव भयो। ती गाउँमा छँदा बाबुले अर्की आमा ल्याएछन् र तिनकी आमा लोग्नेको हेला होचोको हुनुसम्म शिकार भएछन्। एक दिन कसैले चाल नपाइकन तिनकी आमा गाउँबाट अलप भएछन्। सोधखोज गर्दा पछि आमा काठमाडौँको ठमेलमा कतै केही गरेर गुजारा चलाइरहेकी फुपू कहाँ शरण माग्न गएको थाहा भएछ। अनि तपाईँ नि? लड्कीलाई बिचैमा मैले सोधेँ। म 7 कक्षामा पढ्थेँ, तिनले भनिन्। बाले मलाई अब पढ्न पुग्यो, केटो खोजेर पहिला जा भने। अनि रुँदै कराउँदै आमालाई खोज्दै म ठमेल आइपुगेँ। आमा के काम गर्नुहुन्छ? अहिले बिरामी हुनुहुन्छ। पहिले नि। यहाँनिर लड्की अवाक भइन्। तिनले पुलुक्क मेरो मुख हेरेर अनुहार अर्कातिर फर्काइन्। मलाई तिनको सङ्कोचयुक्त आँखाले आँले अलङ्कार बुझाए जस्तो लाग्यो। परिवारमा अरू कोही छ? भाइ छ। भाइ के गर्छ?
हल्लिएर हिँड्छ। छाँटले तिनको भाइ ट्यापे लतमा लागेको मैले छनक पाएँ। काम गर्ने तिनी एक्लै रहेछन्। खाने आफू, आमा र भाइ गरी जम्मा 3 जना। निर्मम जीवनको बोझले खिचिएर युवा वयमै बुढेसकाल टेक्न लागे जस्तो तिनको मलिन अनुहार हेर्दा मलाई तिनको एउटा पाखुरामा आमा र अर्कोमा भाइ झुन्डिरहे जस्तो लाग्यो। मैले किस्ता किस्ता गरी लेबनानमा तिनको काम दाम र सुख दुःखबारे सोधेँ। काम रहेछ घरेलु सेविका। तिनको दिनचर्या रहेछ बुढाबुढी र बालबालिकाको स्याहार सुसार, घरभित्र बाहिर बढार कुडार, बोट बिरुवालाई जलसिञ्चन आदि। अनि तलब नि नानी, तलब लाइखाई महिनावारी त्यस्तै 10,000 जति बस्छ। खुसी हुँदा मालिक मालिकनीले कहिलेकाहीँ 1-2 हजार टिप्स पनि दिन्छन्। उसो भए कामदाम त राम्रै रहेछ कि कसो नानी? दाई मनको बह कसैलाई नकह भन्छन्। यसो भन्दा तिनको निधार खुम्चिएको अनुहारमा उदासीको छाया उत्रियो। तिनको दुःख तिनको नितान्त एक्लोपन र सधैँको न्यास्रोपनमा रहेछ। मन हलुङ्गो पार्न कुरा गरौँ, बिरानो देशमा बात मिल्ने कोही छैन। मालिक मालिकनीसँग इसारै इसारामा बात मारिन्छ। लेबनानमा काम गर्ने थोरै नेपालीसँग कहिलेकाहीँ हाते फोनमा कुरा गर्नु बाहेक तीसँग भेट हुने कुरै छैन। कानुन कडा छ। मालिकको घरबाट छिसिक्क बाहिर निस्कन पाइँदैन। ठमेलमा आमालाई फोन गर्यो, कहिले त रोग र दर्दको करुण कथा कहँदै ती आफै रुन थाल्छिन्। कहिले त दाई चरीका जस्ता पखेटा भइदिएका भए म भुर्र उडेर ठमेल पुग्थेँ जस्तो लाग्छ। आँखाका कोष कोषमा नजानिदो गरी रसाएका आँसु लिएर तिनले भनिन्, छोरीको जात कता हो कता, पर विदेशको बास, त्यहाँ आफ्नो भन्नु कोही छैन, भर अभरमा बोलिदिने हेरिदिने त्यहाँ कोही छैन, पिन्जराको सुगाको जस्तो बेसहारा कैदी जीवन। यति भनेर हत्केलाले मुख छोप्दै तिनले मुन्टो उतातिर फर्काइन्। यहाँनिर मलाई लाग्यो अब यो वार्ताको विराम हुनु नै जाति। यो वार्ता लम्बिँदै जाँदा तिनको चहराइरहेको घाउमा नुनचुक दले जस्तो हुने मलाई डर लाग्यो। हवस् त आजलाई किताब यात्रा यति नै। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।